भगवतीलाई चढाउने बत्ती र धुप, कन्या केटी देवीको स्वरूप। बोली वचन यी आदि जहाँ जे उहाँले चाहिँ अठोट गर्नुहुन्छ, भगवती कालीले सबैको कुरो पुर्याएर हरिबोहरा भन्ने विश्वमा चाहिँ चर्चित होस्।
तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। दर्शकवृन्द, विशेष गरी जय होस् टिभी मार्फत हामीले विभिन्न ठाउँ बस्ती र टोल टोल अनि बस्ती बस्तीमा जाने गर्दछौँ र उक्त टोल टोल बस्ती बस्तीमा जाँदा विभिन्न ठाउँ अनि विभिन्न बस्तीमा गुरुदेवसँगको भेटघाट हुन्छ। धर्म अनि संस्कार र संस्कृतिको बारेमा के भन्नुहुन्छ भन्ने विषयवस्तुहरूमा तपाईँमाझ विशेष चासो दिँदै जय होस् टिभी मार्फत जोड्ने गरेका छौँ। सामाजिक अभिनेतामा धेरै रुचि राख्ने गुरुदेव मेरो साथमा हुनुहुन्छ। गुरुदेवको कार्यकालमा गुरुदेवले के के गर्नुभयो र कुन कुन ठाउँमा गएर के के कार्यहरू गर्नुभयो भन्ने विषयवस्तुहरू लिएर तपाईँ माझ उपस्थित भएकी छु। सिधै जान्छु गुरुदेवपट्टि। गुरुदेव हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, जय श्री राधे।
हजुरको शुभ नाम?
रेशम लामिछाने।
केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
म अहिले जागिर थियो, जागिर चाहिँ रिटायर्ड लाइनमा चाहिँ आफ्नो जीवन यत्तिकै आनन्दमयमा चाहिँ त्यसै भुलिरहेको छु।
जागिर छोड्नु भएको कति भयो? कति वर्ष अवधि जागिर खानुभयो हजुरले?
मैले जागिर त धेरै खाएँ, 8-9 ठाउँमा शिक्षकदेखि लिएर गएर विभिन्न विभिन्न सरकारी कार्यालयमा धेरै ठाउँमा मैले जागिर खाएँ। पब्लिकहरू नै गैर सरकारी यसमा पनि धेरै नै खाएँ।
हजुर
मैले धेरैचोटि लोकसेवा दिएँ, 19 चोटि लोकसेवा दिएँ।
हजुर
19 चोटि लोकसेवा दिँदाखेरि स्वास्थ्य र हुलाक मेरो नाम निक्लियो।
हजुर
अनि मैले यसो सोचेँ, मैले पहिला पनि हुलाकमा जागिर खाएको हुनाले मलाई अलि सहज रूपले मलाई अलिकति आनन्द पाइन्छ कि मलाई आफ्नो पैसाभन्दा नि मलाई आफू चिनारी हुने ठाउँ चाहिँ कतापट्टि राम्रो हुन्छ, त्यसको लागि मैले हुलाक रोजेँ।
हजुर
मैले लगभग स्थायी 25 वर्ष कटाएर धेरै उकाली ओह्राली, धेरै मैले यातना दुःख धेरै पाएँ। माओवादी द्वन्द्वकालमा गोर्खा धादिङ यी आदि म सब धेरै ठाउँमा म पुग्न सफल भएँ।
हजुर
त्यहाँबाट धेरै कुराहरूको मैले ज्ञानहरू बटुलेँ।
हजुर
मैले कविताहरू पनि धेरै लेखेँ।
हजुर
करिब करिब आफ्नो जीवनीदेखि लिएर गएर मेरो घटीमा 300-400वटा चाहिँ मेरो मसँग कविताहरू छन् र पुराना कविताहरू चाहिँ मैले त्यस्तै प्रतिबन्धित कविताहरू पनि भएको हुनाले मैले त्यसलाई चाहिँ तोडेर फालिदिएँ र अहिले आएपछि मैले आफ्नो जीवनीदेखि लिएर गएर राम्रा राम्रा कविताहरू अब छन्।
हजुर हजुर
मैले आफूले त्यो कविता त्यसलाई चाहिँ मैले उतार्न सकेको छैन र त्यत्तिकै ओझेलमै मैले पट्याएर मात्रै राखेको छु।
हजुर
त्यसपछि हुँदै आएपछि मलाई यो जागिरले दुःख पनि भयो र सुख पनि भयो।
हजुर
सुख कसरी भयो, दुःख कसरी भयो भन्दा म त्यो द्वन्द्वकालदेखि लिएर गएर सारा कुराहरू भोग्नु पर्दा दुःख नि भयो, टाढा टाढा हिँड्नु पर्दा दुःख पनि भयो।
हजुर
र सुख कसरी भयो भने मैले यही जागिरले साथीहरूको मार्फत विभिन्न ठाउँमा म पुग्नलाई मिलाएर कार्यालयको कुनै पनि समयलाई मैले त्यसलाई हानि नोक्सानी नपर्ने गरी मिलाएर मैले यो पहिला सुरुमा दोहोरी क्षेत्रमा हिँडेँ।
हजुर
लगभग 18-19 वर्ष जति मैले दोहोरी क्षेत्रमा काम गरेँ।
हजुर।
रसुवा जिल्लाको जिल्ला कमिटी लगायत दुईचोटि मैले जिल्ला अध्यक्ष पनि भएँ र सारा यो सङ्गीतमय कुराहरू, आनन्दमय कुराहरूमा चाहिँ म धेरै भुल्न रम्न पाएँ।
गुरुदेव, त्यो सङ्गीतमय भजनहरूमा रमाउँदा अनि सङ्गीतमय गीतहरू गाउँदा एउटा लोकदोहोरी गीतहरू गाउँदाको अनुभव चाहिँ कस्तो हुन्छ?
सङ्गीतमय भनेपछि धार्मिकपट्टि गयो।
हजुर
लोकगीत भनेको चाहिँ एउटा कुनै वस्तु जस्तै चेली माइती अथवा कुनै एउटा विषयवस्तु लिएर गाइनेलाई चाहिँ लोकदोहोरी भन्छ, सवालको जवाफ दिनेलाई लोकदोहोरी भन्छ।
हजुर
त्यो लोकदोहोरीमा मैले धेरै जिल्लाका अहिले मै हुँ भनेर भनौँ न, अब अहिले नाम कहलाएकोहरूलाई त्यहाँसम्म अगाडि पुर्याउने, उहाँहरूलाई चाहिँ प्रेरणा सुर जग मैले चाहिँ हालेँ।
हजुर
त्यो तर पुरानो कुराहरू चाहिँ मैले यसो गरेँ भनेर भन्नु हुँदैन, किनभने समयले चाहिँ अगाडि बढाउँदै लाने कुरा हो।
हजुर हजुर
समय परिवर्तित हुन्छ, हिजोको कुरो आज चल्दैन र आज धेरै राम्रो राम्रो हुँदै गएछ।
हजुर
जग चाहिँ मैले यो रसुवा जिल्लामा धेरै लोक सङ्गीतमा चाहिँ धेरै नै अगाडि बढाएँ। र अहिले मैले लगभग अहिले निवर्तमान अध्यक्ष छु म त्यो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रसुवाको, र दोस्रो पङ्क्तिमा मै नै छु। त्यही पनि मैले आफ्नो स्वास्थ्य र धेरै मैले मात्रै ओगटेर किन हुन्थ्यो र अरूलाई पनि दिनुपर्छ, अरूले पनि पालो पाउनुपर्छ भनेर मैले सल्लाहले आफू खुसीले आनन्द रूपले मसँग छौन्जेल सस्तो जस्तो लागेको थियो र दिएको। तर मेरो अध्यक्ष पद राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भनेको सस्तो रहेनछ भन्ने कुरो मैले आफू छोडिसकेँ।
अध्यक्ष पदको भूमिका निर्वाह गर्नलाई कतिको सहज हुन्छ अथवा त्यो भित्रको भूमिकाहरू के के हुन्छन् गुरुदेव?
अध्यक्ष पद भनेको सानो कुरो होइन, त्यसमा जस्तै दोहोरी भनेपछि धेरै कुराहरूबाट बच्न पर्ने हुन्छ। अब विभिन्न रूप लिएर विभिन्न ढङ्गले त्यो दोहोरी गाउन आएका हुन्छन्। सधैँ दिउँसो गाउने कुरो हुँदैन, साँझ राति यी आदि हुन्छ। त्यसमा सधैँ मन लिएर जाने, राम्रो भावनाले त्यो प्रस्फुटन गराएर गीत गाउनेलाई त्यसलाई भन्छ दोहोरी गीत। त्यसैमा पनि फोहोरी गीत पनि हुनसक्छ है। त्यो फोहोरी गीतको विरुद्धमा थिएँ म चाहिँ, फोहोरी गीत गाउनुहुन्न भन्ने थिएँ। अनि यही लोकदोहोरीले नै मलाई होइन त चाहिँ अब सङ्गीतमय यो धार्मिकपट्टि चाहिँ जा भन्ने मेरो भगवान्ले मलाई त्यो मेरो आत्मालाई त्यो भनिदिनु भयो, मेरो भित्रको भगवान्लाई। र मैले पछि लगभग 12-13 वर्ष जति, 15 वर्ष हुन लाग्यो होला, म लोकदोहोरीलाई अति नै मन पनि पर्छ। म त्यतापट्टि भएँ। मलाई चिन्दाखेरि दोहोरीको अध्यक्ष पनि मलाई भजन कीर्तनको चाहिँ भनेर बढी सबैले चिन्ने अवसर मैले आफैले लोकदोहोरी मार्फतबाटै मैले चाहिँ पाएको हो। लोकदोहोरीलाई म हेला गर्नु हुँदैन।
गुरुदेव, यो लोक दोहोरी गीत र भजन कीर्तनमा फरक चाहिँ के छन्?
लोकदोहोरी भनेको तपाईँको यो मनको कुराहरू बिसाउने चौतारी हो। त्यो दुःख पीडा भएका कुराहरू ऐपछि कोही कसैसित भन्यो भने तैँले यसो भनिस् उसो भनिस् भनेर झै झगडा पर्न पनि सक्छ, रिसिपी पनि हुनसक्छ। तर त्यही सहीलाई त्यहीलाई मिलाएर गीतमा भन्दाखेरि चाहिँ सबैले आहा आहा कति राम्रो भनेर त्यसैमा छमछम नाच्छन्, त्यसैलाई राम्रो हुन आउँछ। त्यति चाहिँ फरक पर्छ। अब दोहोरी र सङ्गीतमय भजन भनेको मा दोहोरीको कुरो त्यो भयो। भजन कीर्तन भनेको चाहिँ हाम्रो धार्मिक एकदम मन आनन्दित तुल्याउने, जस्तै मन नपर्ने व्यक्ति गीत भनेपछि मन नपर्ने व्यक्ति पनि नारायण नारायण भनेर त्यो त भन्ने बित्तिकै आएर छमछम नाचेर हो भगवान् म सिधै वैकुण्ठ पुग्छु भनिरहन्छ। त्यो यो किनभने एउटा आनन्दमय र दोहोरी भनेको चाहिँ एउटा रसमय, आनन्दमय रसमय को चाहिँ अलिक त्यति फरक छ, आकाश जमिनै फरक पर्छ। किनभने दोहोरीमा गाउँदाखेरि उस्तै ठाउँमा पऱ्यो भने धेरै मान्छे हुन्छन् त्यहाँ, अब रमाइलो जात्रा मात्रा रत्यौली भनौँ न कुनै पूजा यी आदिमा गाइने तिनलाई चाहिँ पहिला पहिला त्यसलाई दोहोरी भनिन्थ्यो। अहिले यो भजन चाहिँ सङ्गीतमय भजन, खास भजन भनेको अहिले गाउनै छोडिसके। खास भजन भनेको त पाउन गाह्रो, शास्त्रीय सङ्गीत यी आदि विभिन्न छन्। भित्र भएको भावनालाई भजेर भगवानमा तन मन दिएर गाइनेलाई भजन भनिन्छ। भनेको एउटा विश्वास, भगवान प्राप्तिको एउटा बाटो। कतिपयले त भन्छन् अब जस्तै अब ठुल्ठुला भागवती आदि लगाएको ठाउँमा त्यहाँ पुग्दा पनि भजन सत्यमा सत्य थियो, त्रेतामा दान, द्वापरमा यज्ञ गर्ने, कलियुगमा गान भन्छन् है। भगवान श्रीकृष्णले भन्नुभएको छ अरे, गान भजन गानबाट नै भगवानको भक्ति मार्ग पाइन्छ भनेर चाहिँ त्यहाँ लेखिएको भागवतहरूमा पनि पाइन्छ। त्यसै हुनाले यता गीत भनेको एउटा केवल माया प्रीतिका कुराहरू त्यहाँ आउँछ। भजन भनेको एउटा भगवान यो अर्को जुनीलाई पनि काम लाग्ने कुरो हुन्छ।
गुरुदेव, हजुर त गीतमा एक गीत गाउने मान्छे, एक्कासी यो भजनपट्टि हजुर आउनुको कारण?
यसैले प्रेरणा दियो मलाई। किनभने संसारमा के छ भने सङ्गीतमय भयो नि त। सङ्गीतमय भजनले गर्दाखेरि लोक भाकालाई चाहिँ भजनमा लिएर आएर भगवानको नाम लिएर लोकलयमा चाहिँ भजन गाउन पाइयो।
हजुर
त्यसै हुनाले अब उता भगवानको पनि स्मरण हुने, सबैलाई आनन्दित पनि गर्ने
हजुर हजुर
अहिलेको चाहिँ प्रचलन यस्तो आएको हुनाले यो होइन, यो बाटो चाहिँ साह्रै राम्रो हुन्छ, किनभने यसमा कुनै दोष हुँदैन, नराम्रो कुराहरू बोल्नु हुँदैन। त्यहाँ आएपछि अनुशासन हुन्छ। दोहोरीमा जाँदाखेरि चुरोट तान्ने कतै के के अब भनौँ न, अब हुँदो नहुँदो ती खानेकुराहरूमा पनि तामसी यी आदि हुन्छ भने जब भजन कीर्तनमा आएपछि त्यो त्यस्तो तामसीको कुराहरू पनि त्यहाँ आएपछि सर्लक्क चाहिँ सात्विक भएर त्यो धार्मिक सात्विक हुन्छ, त्यो धार्मिकमा पुग्छ।
धार्मिकपट्टि गइन्छ। हजुर
अनि फेरि त्यहाँबाट त्यहाँ कुनै पनि त्यस्ता कुरा नचाहिँदा कुराहरू चल्दैन। म ओहो पाप लाग्छ, यो गर्नुहुन्न भन्ने कुरो, त्यहाँ के भन्नुहुन्न भन्ने कुरो त्यहाँ अटोमेटिक त्यहाँ चाहिँ एउटा डर जस्तोको चाहिँ भावना हुन्छ।
हजुर।
र अनि फरक त यही नै हो।
गुरुदेव, जय होस् टिभीमा हजुरको विभिन्न भजनहरू, मिठास भजनहरू गुन्जिरहेका हुन्छन्। हजुरलाई जय होस् टिभीपट्टि मनपर्ने एउटा सुमधुर भजन गाइदिनुहोस् न।
धन्यवाद। अब जयोस टिभी त योभन्दा लगभग 6 वर्ष अघिदेखि नै मेरो प्रिय टिभी जयोस टिभी हो।
हजुर।
म अहोरात्र सधैँ हाम्रा पूज्य गुरु हरिबोहराज्यूको अनवरत रूपमा चाहिँ उहाँहरूले के के गर्नुभएको छ, कहाँ पुग्नु भएको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरो अब उहाँले मलाई अब फेसबुक मार्फत, अब सामाजिक सञ्जाल मार्फत राखिदिनु भएको हुन्छ। म हेर्छु, कमेन्ट गर्छु र उहाँ टाढा भए पनि मेरो चाहिँ अति यो सञ्जालले यो जयोस टिभी चाहिँ मेरो अति नै नजिक बनाएको छ।
सामाजिक सञ्जालले नजिक बनाएका छन्।
र केही सङ्गीतहरू यो रचना पनि केही मैले चाहिँ केही सरसहयोग सल्लाह दिनु पाएको छु।
हजुर
त्यसमा मेरो अति खुसी छ। अति नै म जयोस टिभीप्रति आभार व्यक्त गर्दछु।
हजुर।
म सानो एउटा दुई लाइन जयोस टिभीको ले अभियान चालेको सोही भजन पस्कन गइरहेको छु। राम्रो नराम्रो जस्तो भए नि सुनिदिनु होला। जय श्री राम। भगवतीलाई चढाउने बत्ती र धूप, कन्या केटी देवीको स्वरूप। भगवतीलाई चढाउने बत्ती र धूप, कन्या केटी देवीको स्वरूप, कन्या केटी देवीको स्वरूप। धोका हुन्छ अज्ञानी के हैन भन्नेलाई, कुलदेवताले रुचाउँछन् कन्यालाई। धोका हुन्छ अज्ञानी के हैन भन्नेलाई, कुलदेवताले रुचाउँछन् कन्यालाई, कुलदेवताले रुचाउँछन् कन्यालाई। कुल पुज्नु ए भक्त रमाइलो गरी, हे कुल पुज्नु ए भक्त रमाइलो गरी, अघि लाग्छन् कन्या र कुमारी। कुल पुज्नु ए भक्त रमाइलो गरी, अघि लाग्छन् कन्या र कुमारी, अघि लाग्छन् ए भक्त कन्या र कुमारी। हाम्रो रक्षा ए भक्त गरिदिने कुलै हो, हे हाम्रो रक्षा ए भक्त गरिदिने कुलै हो, कन्या केटी शुभ साइत ठुलै हो। हाम्रो रक्षा ए भक्त गरिदिने कुलै हो, ए हाम्रो रक्षा ए भक्त गरिदिने कुलै हो, कन्या केटी शुभ साइतमा ठुलै हो, कन्या केटी ए भक्त शुभ साइतमा ठुलै हो। शुभ साइत ए भक्त जलघड्या कन्याको, शुभ साइत जलघडा कन्याको हातमा, हे शुभ साइत जलघडा कन्याको हातमा, कुलको लाइन झन खुसी परमात्मा। शुभ साइत जलघडा कन्याको हातमा, कुलकुलाइन झन् खुसी परमात्मा, कुलकुलाइन ए भक्त झन् खुसी परमात्मा। भान्जा भान्जी ए भक्त कन्या र कुमार, भान्जा भान्जी ए भक्त कन्या र कुमार, सुख पाउन कुल गरौँ उद्धार, सुख पाउन ए भक्त कुलको गरौँ उद्धार। भान्जा भान्जी ए भक्त कन्या र कुमार, सुख पाउन ए भक्त कुलको गरौँ उद्धार, सुख पाउन भक्त हो कुलको गरौँ उद्धार। भगवतीलाई चढाउने बत्ती र धूप, भगवतीलाई चढाउने बत्ती र धूप, कन्या केटी देवीको स्वरूप, कन्या केटी देवीको स्वरूप, कन्या केटी ए भक्त देवीको स्वरूप। जय श्री राधे। उहाँको यो अद्भुत शक्ति, अद्भुत कला सगरमाथा चुमोस्। भगवती कालीले यत्तिकै निरन्तर शक्ति दिउन्। उहाँको बोली वचन यी आदि जहाँ जे उहाँले चाहिँ अठोट गर्नुहुन्छ, भगवती कालीले सबैको कुरो पुर्याएर हरि बोहरा भन्ने विश्वमा चाहिँ चर्चित होस्। उहाँलाई चाहिँ मेरो शुभकामना।
गुरुदेव, अर्को कार्यक्रममा तपाईँमा फेरि पुनः अन्तर्वार्ताको संवादको कुराकानी भक्तजनसँग जोड्ने ठुलो कोसिस गर्नेछु। अहिलेलाई छुटौँ। हस्त, धन्यवाद।
धन्यवाद।
भगवानका प्यारा भक्तजन, धर्म कर्म अनि संस्कार र संस्कृतिका बारेको साथसाथै सङ्गीतमय भजन दोहोरी गीतमा भिन्नता के छ भन्ने कुराकानी तपाईँमा जस्ताको तस्तै गुरुदेवको भनाइहरू राखेँ। तपाईँहरू अहिले विश्वभरबाट जय होस् टिभी हेरिरहनु भएको छ। जय होस् टिभीबाट प्रसारण हुने कार्यक्रमहरू तपाईँलाई के कस्ता लाग्छन् र आगामी दिनमा जय होस् टिभीबाट कस्तो कार्यक्रम प्रसारण भइदिए हुन्थ्यो भन्ने भनाइहरू छ। भनाइहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुति ल्याउने बाचाका साथ क्यामेरामा बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब